पार्टी एकताको विषयमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र कम्युनिस्ट नेता वामदेव गौतमबीच सोमबार भएको कुराकानी निष्कर्षमा पुग्न सकेन। आलोकनगर स्थित एकीकृत समाजवादीको पार्टी कार्यालयमा दुई नेताबीच एक घण्टा छलफल भयो। आजको छलफलले गौतमलाई पार्टी प्रवेशका लागि अनुकूल वातावरण निर्माण गर्ने अपेक्षा थियो, तर छलफलबाट बाहिरिँदै गर्दा गौतमको अनुहारमा उत्साह देखिएन। उनले आफू समाजवादीमा आउने नआउने भन्ने विषय नै टुङ्गो नलागेको बताए। गौतमको अभिव्यक्तिले उनलाई समाजवादीले पार्टी प्रवेशका लागि दिएका विकल्प अपेक्षाकृत नदेखिएको बुझ्न सकिन्छ। हक्की र अन्य नेताको तुलनामा फरक देखिने वामदेव गौतमलाई सधैँ अस्थिर नेताका रूपमा परिचित गरिन्छ। उनको राजनीतिक यात्रामा कहिल्यै पनि सहजता देखिएको छैन। वामदेव गौतमको राजनीतिक जीवनमा जित र हारका अनेकौं श्रृङ्खला छन्। उनले यो यात्रामा पार्टी र सत्ताको मूल नेतृत्व बाहेक अरू अनेक अवसर प्राप्त गरेका छन्। अकस्मात लाभ प्राप्त गरेकोदेखि अनपेक्षित हार बेहोर्नु परेकासम्म उकाली ओह्राली उनको राजनीतिक यात्रामा प्रष्टै देखिन्छन्। 2074 सालको आम निर्वाचनमा आफ्नो पार्टीले देशभर उल्लासमय जित हासिल गर्दा गौतम भने जितको प्रचुर सम्भावना भएको बर्दियाबाट पराजित भए। संघीय संसदमा पुग्ने निर्वाचनमा त उनी पराजित भए, तर संसदमै पुग्न भने उनले अनेक जुक्ति लगाए। संसदको आधाभन्दा बढी कार्यकाल सकिनै लाग्दा राष्ट्रिय सभामा पुग्न गौतम सफल देखिए। जालझेल र कपट नगर्ने, सिधा सिधा आफ्नो मनमा लागेका कुरा राख्ने र निर्णय गराउन बाध्य तुल्याउने शैलीलाई उनको क्षमता र कमजोरी दुवै मानिन्छ। यसले गौतमलाई अस्थिर राजनीतिज्ञको परिचय पनि दिलाएको छ। वामदेव गौतमको राजनीतिक जीवनमा भेलमा मिसिने र किनारा लाग्ने क्रम निरन्तर चलेको छ। एसियाकै ठूलो कम्युनिस्ट पार्टीको रूपमा स्थापित नेकपा कालमा उनी सो पार्टीका सबैभन्दा शक्तिशाली नेता थिए। नेकपाको अस्तित्व समाप्तसँगै ओह्रालो लागेको वामदेवको राजनीतिक यात्रा जीवनको उत्तरार्धमा आएर सङ्कटमा देखिएको छ।